Hello everyone, welcome welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर, अनि हामी पनि एकदमै सन्चै छौँ। मैले चाहिँ बिहान बिहान किन भिडियो गरेको भने नि, हाम्रोमा चाहिँ आज कुहिरो लागेर अनि एकदम जाडो पनि छ। अनि मैले चाहिँ यो तातो विन्टरको लुगा लगाइराखेको छु। सो गर्मीमा हुनेहरूले चाहिँ एकदम हेर्नुभयो भने आज गर्मीमा पनि यस्तो लुगा मलाई सकसक लागिसक्यो भनेर भन्नुहुन्छ होला। त्यो चाहिँ नभनिकन, स्किप नगरिकन चाहिँ हेरिदिनु होला है। भने पनि जस्ट भिडियो चाहिँ हेरिदिनु न, अरू कुरा त त्यस्तै हो होइन। अनि हाम्रो त्यहाँ चाहिँ हेर्नु एकदमै कुहिरो लागेर यो चाहिँ क्यामेरामा चाहिँ अलिक कस्तो सफा देखिँदो रहेछ नि होइन, तर यति धेरै नजिकदेखि पनि हामीले हेर्दाखेरि कुहिरो लागेको छ, पुरै कुहिरोले ढाकेको छ हाम्रोतिर चाहिँ। अनि एकदम जाडो पनि भइराखेको छ। सो म चाहिँ अहिले यसो मुन्टा मुन्टी खोज्नु जाँदैछु। अहिलेको सिजन भनेको मुन्टा मुन्टीको छ साथीहरू हाम्रोतिर चाहिँ, त्यही भएर खोज्नुपर्ने हुन्छ। तर शीत चाहिँ एकदम छ, म धेरै खोज्दिनँ, अलिअलि मात्रै खोज्छु। अनि त्यसपछि यता यता तलतिर मात्रै गएर खोज्छु। अनि त्यसपछि सो हाम्रोतिर चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो पिँडालुको पातमा शीत छ क्या, शीत पुरै हेर्नु यति धेरै शीत छ। ओ हेलो, यहाँ माथि। यस्तो शीत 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 पानी आइराखेको छ कि म एकचोटि त चिप्लिसकेँ, अब अर्कोचोटि पनि म चिप्लिनु चाहिँ चाहन्न। हेर्नु छोरा, छोरा यता हेर्नु त, हेलो भनिदिनु, हेलो गुड मर्निङ भनिदिनु, गुड मर्निङ गुड मर्निङ भनिदिनु न छोरा। के गरेको हँ? हेर न, निसु चाहिँ यहाँ पुरै मलाई किचनको काम सघाइराखेको छ है। निसुले चाहिँ यहाँ मलाई किचनको काम सघाइराखेको छ। अनि ल उसलाई खोर्सानीले पुरै। आम्मा के गरेको हौ, आँखा कस्तो देखेको छोरा साइन। निसु चाहिँ हेर न फेरि यहाँ के गरेको होला, हँ? के गरेको यो? चाहिँ यो खासमा रोटी बनाउँदै थिएँ, तर मलाई आइडियै भएन, त्यही भएर मैले पुरी बनाइदिएको। तेल तातिँदैछ, अब यो लगाएपछि कस्तो गरी फुलिन्छ म तपाईँहरूलाई देखाउने छु। वाउ, यस्तो फुल्दो रहेछ क्या यो चाहिँ। अनि यो चाहिँ मैले यस्तो पल्टाएपछि फेरि यता हामी चाहिँ अहिले हाम्रो गाजर हेर्नु जाँदैछौँ नि छोरा। अनि साइनको गाजर कहिले फल्छ हौ? फेरि खोर्सानी त गोर्ने बेला भइसकेछ। अब यहाँ गाजर पनि पुरै बाक्लो भएछ यति धेरै। यो मैले किम्ची भनेर रोपेको यस्तो भएको छ, के हो के यो? हामी चाहिँ अहिले यस्तो पिस ठाउँमा आमा छोरा एकदम बसिराखेको छौँ है। यहाँ हाई गरिदिनु, म चाहिँ एप्पल खाँदैछु भनिदिनु त। मैले चाहिँ अहिले मेरो छोरालाई एप्पल दिँदैछु। एप्पल भनेपछि ऊ चाहिँ ढिलो हुनु हुँदैन। हाई भनिदिनु न क्यामेरामा त ल, हस् हस् कुकु। एप्पल भनेपछि कति छोरा, यताबाट मलाई अप्ठ्यारो भयो यसरी। ल एप्पल सक्यो। मैले मेरो बेटाले एप्पल कति मन पराउनुहुन्छ। हाई भनिदिनु। अबुई छ्या, यहाँ कति पानी, म कतिचोटि चिप्लिनु आँटिसक्यो हौ, के साह्रो पानी। So tasty tasty.
Name is Sayan भनिदिनु। भोलिदेखि मेरो छोरा 8 मन्थमा प्रवेश गर्दै हुनुहुन्छ। सो एडभान्समा मेरो छोरालाई म कङ्ग्रेचुलेसन दिन चाहन्छु। तपाईँलाई के भन्नु मन लागेको छ? 8 मन्थ पुग्नु भोलिदेखि पुग्दै हुनुहुन्छ छोरा। अहिले चाहिँ हाम्रो बाबा घर आइसक्नु भयो। अनि त्यसपछि ग्रेस दिदीले पठाइदिनु भएको रहेछ यस्तो दामी दामी। वाउ, म्याङ्गो कस्तो राम्रो छ। अनि काँक्रा, काँक्रा कत्रो कत्रो रहेछ। हाम्रोतिर चाहिँ अहिले फलेकै छैन हौ त्यति धेरै। अनि यस्तो दामी दामी, यस्तो दामी दामी म्याङ्गो पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद ग्रेस दिदी, thank you so much. अब म चाहिँ मेरो छोरालाई यो दिन्छु। छोरा अनि निसुको पनि फेभरेट हो। देखेर अघि नै यहाँ मेरो छोरा उपस्थित भइसक्नु भएको छ, कतिखेर दिनुहुन्छ भनेर यति धेरै मन पराउनुहुन्छ। के भएको हँ?
रोज पनि उतै काठमाडौँ जाउँ न परेको।
के भयो?
झिक्दै खाँदै।
खानु त लु तपाईँ एकदम। ला।
लु।
खानु त कस्तो भएको छ?
मिठो भएको छ नि।
अहिले त्यसले खुट्टा कुटाउँछ।
हामी चाहिँ खाना खानु अगाडि अहिले पानीपुरी खाँदैछौँ। आज चाहिँ मलाई एकदम अमिलो खानु मन लागेर हो क्या उयो भयो।
सबै जुत्ता लगा।
पकाएको मैले।
आमाले चाहिँ फेरि कता
दिदी, मलाई एउटा बनाइदिनु त, तपाईँको हातले बनाएको कस्तो हुन्छ?
हातले चाहिँ नि चम्चीले लगाइदिन्छु ल। आज राम्रो छैन मेरो गएन क्या धुँदा।
ल। ऊ पानीपुरी बाजे। हजुर?
अब प्याज छैन के खानु?
म आफै गर्छु, अब भयो। अब म चाहिँ यहाँ चोबेर।
अहिले यो प्याज दिन्छ मेरो छोराले उ त्यो भाँडाकुँडा।
ए, लडाइदिन्छ है।
त्यो माथि मैले हेरेकोमा शीतल पनि छ फेरि तलभन्दा। हावाभरि चल्ने ठाउँ छ। अलिक अग्लो ठाउँ छ।
एकदम मिठो। ल, मम्मीको मुखमा लाउनु।
ठिकै भयो क्या, शीतल बेलामा खानु।
गऱ्यो भने तल के अरे त्यो जग्गा हेरिराखेको, फोन गरेर त्यो म भोलि फिक्स गर्छु भने आइपुगेन त।
अहिले भरे सल्लाह गर्नु।
त्यो सल्लाह गऱ्यो भने तल त्यो पर्सि निपर्सि गएर बैनाबाट हालिदिइहाल्छ।
ल। मुख बिगार्नु न। जबरजस्ती।
बाबालाई।
बाबाले त अघि खाइसक्नुभयो। एउटा मात्रै खानुभयो होइन?
दुईटा खा।
ल। हामीले चाहिँ पानीपुरी एकदम मिठो गरी खाइसकेर अनि खाना पनि खाइसकेर हामी रुममा आइसकेको छौँ साथीहरू। अनि के भन्नु मन लाग्यो भन्दा पनि के देखाउनु मन लाग्यो भने नि साथीहरू, यो चाहिँ मेरो हस्बेन्डले पठाइदिनु भएको, मिस्टर सन्जोगले पठाइदिनु भएको यो मेरो लुगाको पोका। यसमा चाहिँ मैले उहाँलाई के अनुरोध गरेको थिएँ भने मेरो कुर्ता पठाइदिनु भनेको थिएँ। तर जहिले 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 अब त यो भिडियोबाट निक्क पारिदिनु मन लागिसक्यो। नजिक भए त हुन्थ्यो नि, घरिघरि त किन नेपाल आएछु जस्तो पनि लाग्छ क्या। दुई तिनचोटि भइसक्यो क्या मैले त्यो भनेको होइन। घरि एउटा सक्स मात्रै पठाइदिनुहुन्छ, घरि के मात्रै, फेरि त्यो प्याकिङ गर्दा मलाई फोन गर्नु न भन्दा कहिले मलाई छक्क लाग्छ नि, मलाई त यति रिस उठेको छ कि म चाहिँ अब त्यो कुर्ता चाहिँ सङ्गति बस्दा पनि हुन्छ भनेर मैले झिकाएको नि त स्पेसल्ली। अनि म चाहिँ आउँछ होला, अनि म चाहिँ यो गीतमा त्यो कुर्ता आएपछि यो गीतमा टिकटकमा आउँछु भनेर त्यो फेभरेटमा पनि राखिराखेको छु कि त्यो गीत मेरो सपना यस्तो चकनाचुर भयो कि म यहीँदेखि यस्तो मुक्का हानिदिन्छु क्या, रिस उठ्ने मलाई। अनि त्यही भएर यहाँ हेर्न काहीँ नभएको के पेन भेस्ट वान पिसहरू पो त्यस्तो। मैले जुन कुरा भनेको छु त्यो कुरा चाहिँ कहिले पनि पठाउनु भएको छैन। म यो भिडियोदेखि तपाईँलाई म रिक्वेस्ट गर्छु, लास्ट वार्निङ हो। त्यहाँ अबदेखि मैले जे भने त्यही मेरो लुगा पठाइदिनुपर्छ। मलाई यति रिस उठेको छ नि, गरेर रिस उठ्ने। अनि मेरो छोरा चाहिँ यहाँ हुनुहुन्छ।
के हो भनेर यो छोरा, यो केही होइन बेबी। तपाईँको पापाले पठाउनु भएको कोरियादेखि यस्तो रे, त्यही पनि त्यही केही न कामको भेस्ट पेनहरू छ। मेरो छोरा चाहिँ खालि त्यहाँ के छ भनेर। सायन, यता हेर्नु बेबी, केही छैन बेबी, तपाईँको लागि त केही छैन हौ छोरा। उसले चाहिँ यो खोलेको खोल्नु खोजेको खोजेकै गर्छ। अनि सो म आज मैले भिडियो लास्टमा इन्डिङ नगरेको चाहिँ सायद चार पाँचवटा भिडियो भइसक्यो मैले, किनभने चाहिँ अब भ्लग गरिन्छ नि त मुनि हुँदाखेरि, अनि अब माथि आएपछि कहिले लाइन हुँदैन, कहिले के हुँदैन, त्यस्तै त्यस्तै प्रब्लमले अनि मैले चाहिँ भिडियो इन्ड गर्नु पाएको थिइनँ। अनि सो आजको यो भिडियो चाहिँ मैले यति भन्दै इन्ड गर्दैछु साथीहरू। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि लाइक, कमेन्ट, सेयर पनि गर्नु नभुल्नु होला भन्दै see you next vlog. Bye bye गरिदिनु बेटा, बाई बाई गरिदिनु न, बाई छोरा, बाई बाई सायन, सायन बाई।